नमस्कार, हामी अहिले यो सोरु गाउँपालिकाबाट भिडियो लगिरहेछौँ। यस मुगु जिल्ला सोरु गाउँपालिका हो यो। अनि यता बाट देखिने उता पारि चाहिँ धैन, जहाँ चाहिँ वडा नम्बर 10 र 11 पर्छ। यता त्यो डाँडाभन्दा उतातिरको चाहिँ हाम्रो भुइँ पर्छ, जुन हाम्रो गाउँ वडा नम्बर 3 पर्छ। अनि त्यहाँबाट उता 8 यो खनाए हो, यो यता चाहिँ खनाए पर्छ। यो माथिको गाउँ यो चाहिँ सिड्डी, यता चाहिँ मेला पनि लाग्छ कहिलेकाहीँ। अनि यताबाट गएर 7 उता तारापानी, यो 7 तारापानी हो, जुन हाम्रो सोरु गाउँपालिका वडा नम्बर 7 पर्छ। त्यसमा चाहिँ हाम्रो भव्य मेला लाग्छ, साउन पुनी भन्ने मेला लाग्छ त्यहाँतिर। अहिले हाम्रो यो रमणीय दृश्यमा आइरहेको छौँ, यो रजै मेला भन्ने ठाउँ आइरहेको छौँ हामी यस सोरु गाउँपालिकाको माथि भूगोलतिरको। अनि उता माथि त्यो टाम्का भन्छ माथि सिड्डीको त्यो। अनि यतातिर हाम्रो उ छ, यो टेन्टहरू हालिरहेछन्। यो हाम्रो बर्खातिर हाम्रो लेकतिर लिने चलन छ गोरुबाख्राहरू हुन्छन् यहाँतिर। गोरुबाख्रा राख्ने खर्कालाहरू भन्छन् अब यहाँतिर स्थानीय भाषामा, खर्कालाहरू बस्ने ठाउँ हो यो। अनि त्यहाँ माथितिर चाहिँ त्यो जङ्गल हो, त्यहाँतिर पुरै लेक छ बाख्राहरू चराउने। त्यहाँ माथितिर गोवाला पनि हुनुहुन्छ, त्यो भनेको हाम्रो गोठालाहरू हुनुहुन्छ। अनि यतातिरको यो पाखा भनेको पुरै भिरहरू, भिर पाखा। अब अनि हाम्रो समथिङ गोरु बाख्राहरू चराउने ठाउँ देखिन्छ। यहाँतिर मृगहरू पाउँछ अनि स्थानीयहरू। यतातिर यो मुगु कर्णाली, यो तल देखिरहेको छ नि त, यो मुगु कर्णाली हो। यो मुगु कर्णाली यता माछा पनि पाउँछ, असला माछाहरू पाइन्छ यतातिर। अनि यहाँ माथितिर चाहिँ यता मृगहरू अनि भालु बाघहरू पनि त्यतातिर प्रशस्तैहरू पाइन्छ। अनि यता साइड पर हाम्रो सोरु गाउँपालिका, यहाँ सोरु गाउँपालिका हो यो, हाम्रो पालिका स्तरीय नै हो। यतातिर सीमा गाउँ पऱ्यो यो, जुन चाहिँ हाम्रो पालिका चाहिँ त्यो यहाँ पर्छ। यहाँ माथि चाहिँ हाम्रो मुगु जिल्लाको सदरमुकाम गमगढी, यो माथि कुहिरो लागिरहेछ नि त त्यहाँ। त्यो मुगु जिल्ला सोरु गाउँपालिकाको चाहिँ, सोरु गाउँपालिका भन्दा मुगु जिल्ला, हाम्रो यो मुगुमा 3वटा गाउँपालिका छन्। यता चाहिँ मुगु भयो, सोरु भयो, यता चाहिँ खते, यहाँ माथि चाहिँ रारा छायानाथ र खरान 4वटा छन्। हस् त, यो यति जानकारीको लागि धन्यवाद। म यति।